ॐ श्री परमात्मने नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। अविकाराय शुद्धाय नित्याय परमात्मने सदैकरूपरूपाय विष्णवे सर्वजिष्णवे। भक्तवत्सल भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, श्री विष्णु पुराण ज्ञान यज्ञ को, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरूको, समस्त भागवत वृंद को, आजको आनंद को जय जय श्रीमन्नारायण।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुको स्वरूप रूप गुण वैभव बताउने पुराण रत्न श्री विष्णु पुराणको क्रमबद्ध अनुभव गर्दै गर्दै हामी आज तृतीय दिवसमा सायंकालीन सत्रसम्म आइपुगेका छौँ। सन्ध्याकालमा हामीले हाम्रा शास्त्रहरूले र पूर्वाचार्यहरूले दिनुभएको जो उपदेश हो त्यसलाई केही समय सत्सङ्गका रूपले अनुभव गर्दै गर्दै आइरहेका छौँ। मध्याह्न पश्चात श्री विष्णु पुराणको मूल प्रसङ्गलाई हामीले श्रवण गर्यौँ। आज हामी खास एक विषयलाई ध्यान दिएर श्रवण गर्नेछौँ। भगवानका मन्दिरमा जाँदा कसरी जाने, दर्शन कसरी गर्ने, अनि ध्यान गर्छौँ नि हामी, ध्यान कसरी गर्ने, कसरी ध्यान पुरा हुन्छ, दर्शन पुरा कसरी हुन्छ, अनि भगवानका अघिल्तिर जाँदा हामीले जानेर र नजानेर गरिने अपचारहरू के के हुन्, हामीबाट बन्ने अपराधहरू के के हुन्, त्यसलाई हामी केही बेर चित्त लगाएर श्रवण गर्नेछौँ। हामी मन्दिरमा जान्छौँ, पूजाको थाली लिएर गएका हुन्छौँ। त्यो भगवानका मन्दिरमा जाँदा, कुनै पनि देवालयमा जाँदा पहिले त आफू शुद्ध भएर जाने। अरूतिर जाँदा धेरै महँगा वस्त्र लगाइन्थ्यो भने भगवानका जाँदा झनै धेरै महँगा वस्त्रहरू लगाएर जानुपर्छ। माताहरूले पिताहरूले पनि सकेसम्म महँगा गहना वस्त्र लगाएर सुन्दर भएर जानुपर्छ भगवानका मन्दिरमा जाँदा। विवाहका पार्टीमा जाँदा चाहिँ माइली साइली सबै लाएर गयो, त्यो पुगेन भने चोकर पनि भिरेर हिँड्यो। हेर्नु, पहिले पहिले गाईलाई मात्रै चोकर दिइन्थ्यो, हेर्नु अहिले माइलाई नभइकन हुँदैन, हो कि होइन भन्नु त? हामीले थाहा पाउन्जेलसम्म हेर्नु धेरै पहिलेसम्म पनि चोकर कसलाई दिइन्थ्यो? गाईलाई। गाईलाई। अहिले गाईलाई चोकर होस् या नहोस् माइलाई अनिवार्य चाहिन्छ। ती सब लगाएर गइन्छ भने त विवाहमा जाँदा अरू कोही पार्टीमा जाँदा श्रृङ्गार गरेर गइन्छ भने त्योभन्दा झन् विशेष स्थानमा हामी आज जाँदैछौँ, भगवानको दर्शन गर्न जाँदैछौँ, जसका कृपाले चोकर पनि किनियो, माइली पनि किनियो, छड्के तेर्छे सबै किनियो नि, हो उनको दर्शनका लागि जाँदैछौँ हामी। उनकै कृपाले, उनै लक्ष्मीजीका दृष्टिले आज त्यो सामर्थ्य हामीमा आएको हो भने त उनका अगाडि जाँदा कसरी जाने भन्दा झनै राम्रो भएर जाने, त वस्त्र लगाएर जाँदा शुद्ध सात्विक वस्त्र लगाएर जाने, मन्दिरमा जाँदा सकेसम्म पिताजीहरूले धोती लगाएर जाने अथवा सात्विक कुर्ता सुरुवाल इत्यादि केही लगाएर, आमाहरूले साडीमै जानुपर्छ, साडी चोलो लगाएर जानुपर्छ, सात्विक भएर जानुपर्दछ। पूजन गर्न जाँदा राता पहेँला सेता यी सात्विक जति वस्त्रहरू शास्त्रले जसका लागि विधान गर्नुभएको छ। सधवा नारीहरूका लागि रातो वस्त्र पनि सात्विक भित्र पर्दछ हेर्नु, परन्तु विधवा नारीहरूका लागि पहेँलो वस्त्र, सेतो वस्त्र, पिताजीहरूका लागि सेतो या पहेँलो वस्त्र सात्विक कोटीमा पर्दछ, लाएर जानुपर्छ। भगवानलाई अर्पण गर्ने सामग्रीहरू हामीले घरमा खाने जति सामान हुन्छन् नि, फल कस्तो किनेर लिएर आउँछौँ हामीले हाम्रा घरमा प्रयोग गर्ने, त्यो ल्याएको मध्येमा सबैभन्दा राम्रो लिएर जानुपर्छ भगवान कहाँ जाँदा। नैवेद्यहरू हामीले जे प्रयोग गर्छौँ त्योभन्दा उत्तम लिएर जानुपर्छ भगवान कहाँ जाँदा। अर्पण गर्ने वस्त्रहरू पनि तीन गाउँ देखिने गरेको लिएर जानु हुँदैन। टालो लिएर गयो, पसलमा गएर पसलेलाई पूजाको कपडा दिनु भन्यो भने उसले पनि त्यही दिन्छ हेर्नु, किनभने यही नै किन्ने अभ्यास गरेका छन् यिनीहरूले भनेर। मन्दिर जाँदैछु भन्यो भने फल पसलेले फल पनि सडेकै दिन्छ, किनभने हामी पनि सस्तै खोजेर जान्छौँ। तर भगवान कहाँ लिएर जाँदा सबैभन्दा राम्रा पदार्थहरू लिएर जानुपर्छ। लिएर गएर आफूले लगेका ती सामग्रीहरू अर्चकका हातमा दिनुपर्छ, पुजारीका हातमा दिनुपर्छ, जहाँ पुजारीको व्यवस्था भएको मन्दिर होस्। त उहाँले हामीले अर्पण गरेका सामग्रीहरूलाई समय मिलाएर कतिखेर हो भगवानलाई भोग लगाउने त्यतिखेर भोग लगाउने चिज अर्पण गरिदिनुहुन्छ, कतिखेर हो माला लगाइदिने त्यतिखेरै माला लगाइदिनुहुन्छ, कतिखेर पुष्प तुलसी अर्चना गर्ने त्यतिखेरै गरिदिनुहुन्छ। त हामी त 100 जना गयौँ भने पनि अब हामीले लगेको सबै चढाउनु पर्यो भनेर तपाईँले 1 किलो फल, मैले अर्को 1 किलो फल, अर्काले 2 किलो फल लगेर सबै चढाएर फलको डुङ्गुर बनाइदिनु भने त्यो देवताले के खानु हेर्नु, खाने त एउटा परिमित हुन्छ नि त, होइन र? त सेवा भनेको, पूजा भनेको पोतपात होइन, छरछार होइन, अक्षतापाती छरछार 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 पार्नु पूजा होइन। पूजा शब्दको अर्थ हो समर्पण। हेर्नु, समर्पण। त्यसकारणले कुनै देवताका मन्दिरमा गएर, भगवानका मन्दिरमा गएर हामी के गर्छौँ भने अबिर दलिदिन्छौँ, केसर दलिदिन्छौँ, केसरी पानी खनाइदिन्छौँ, सडेको केरा खोच्याइदिन्छौँ, पिरो अगरबत्ती एक मुठी बालिदिन्छौँ। एक हातले भएन भने हेर्नु, कतै त दुई हातले दुई मुठी बाल्ने पनि चलन रहेछ। यसरी यसरी धुवाँ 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 लगाउने, एकछिन त्यो धुवामा त्यो व्यक्ति बस्न सक्दैन बिचरा। त्यो देवता उस बेलादेखि अहिलेसम्म कसरी बस्या होला नि त्यहाँ त्यो मन्दिरमा, कति पीडा भएको होला होइन। त्यस कारणले त्यस्तो पिरो अगरबत्ती त्यो गएर मन्दिरमा बाल्न हुँदैन। केही सुगन्धित धूपहरू छन् भने बालिदिनु पर्दछ। अनि मन्दिरमा गएर भित्र पस्न पाइएन भने चान्चुने पैसा अनि मिश्रीको डल्लो यहाँबाट ट्वाङ ट्वाङ बज्ने गरी देवताका शिरमा लाग्ने गरी फ्याँक्ने, त्यसलाई पनि पूजा नै भन्दै आएका छौँ हामीले। हेर्नु, पूजा कसरी हुन्छ त्यो हेर्नु, कति कष्ट होला त्यो।
त्यसले हान्दा। त हामी यति सुन्दर भएर, पवित्र भएर, सेन्ट छरेर, सुगन्धी भएर त्यहाँ गएका छौँ। त देवताका मन्दिरमा भित्र पस्यो, फुलपाती र त्यो अबिर, केसरी, पानी, सडेका फलहरू, झिँगा भन भन भन्किरहेका, एकछिन पूजा गर्दा पनि नाक थुन्दै पूजा गर्नुपर्छ। त्यहाँ बसेका देवतालाई कति कष्ट भएको होला। त्यसकारणले पूजाको अर्थ हामी प्राय नेपाली भाषीहरू विश्वमा जहाँ कहीँ पनि छौँ, त हामीले जानेकै यति छ कि अक्षता, चन्दन र पाती फुल यसरी छर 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 पार्ने भने बल्ल पूजा भयो, नभए पूजा भएन। यति नै जानेको छ हामीले। हेर्नु, त्यो पूजा होइन। पूजा त तपाईँले र हामीले दिएको त्यो पूजा जसले लिँदै गरेको हो, पूजा लिनेलाई आनन्द आउनुपर्छ, त्यसलाई मात्रै पूजा भनिन्छ। पुसमा म कथा सुनाउँदै गरेको हुँ व्यासमा बसेर, गुरु तपाईँलाई पूजा गर्छु भनेर अलिकति एक मुठी अबिर लिएर आउनुभयो, केसरी लिएर आउनुभयो, घन्टी फुल लिएर आउनुभयो। फुलमा पनि एउटा लसुने भन्ने हुन्छ, तपाईँहरूलाई थाहा छ कि छैन? खपी नसक्न गनाउँछ, लसुन जस्तो खपी नै नसक्ने हुन्छ। हेर्नु त्यो व्यासमा यहाँ कहीँ राख्यो भने यहाँबाट उठेरै भाग्नु जत्तिकै हुन्छ। लसुने बोकेर आयो अनि खन्यायो, गुरु तपाईँलाई म पूजा गर्छु भनेर आएर एक लोटा पानी पनि लिएर आएछ तामाको लोटामा पुसमा। गुरु तपाईँलाई म पूजा गर्छु भनेर मलाई फागु खेले जस्तो गरेर, होली खेले जस्तो गरेर अबिर दलिदिनु भयो यहाँ भएभरका। अनि लसुनेले पूजा गरिदिनु भयो, अनि मेरा टाउकाबाट पानी खनाइदिनु भयो भने तपाईँले त गरेको पूजा नै हो। तपाईँले के गरे हो? पूजा ल्याएका सबै चढाउनु भयो त तपाईँले, होइन? त अब म खुसी हुने कि म रिसाउने त? अब मैले के गर्नुपर्ने? तपाईँ त श्रद्धाले मलाई पूजा गरिरहनु भएको छ, अबिर दल्दिएर पानी खनाएर लसुने चढाएर सबै गरिरहनु भएको छ। म के गर्छु होला अब त्यस बेला? मलाई कष्ट होला कि मलाई आनन्द होला? पक्कै कष्ट हुन्छ। हो, यो विचार गरेर मात्रै हामीले देवताको पूजा गर्नुपर्छ। जब तपाईँलाई कष्ट हुन्छ, तपाईँलाई पीडा हुन्छ भने देवतालाई पनि पीडा हुन्छ। त्यसो हुनाले ती पवित्र सामग्रीहरू, त्यस्ता उपचारहरू समर्पण गर्दा पनि सेवाकालमा जतिखेर जे अर्पण गर्नुपर्ने हो, जति बेला नैवेद्यको समय हो, जति बेला धूपको समय हो, जति बेला दीपको समय हो, जति बेला ताम्बुल अर्पण गर्नुपर्ने हो, जति बेला श्रृङ्गार अर्पण गर्नुपर्ने, जति बेला आरती गर्नुपर्ने, ती सबै क्रम मिलाएर शास्त्रले भनेअनुसारले गरियो र त्यस्ता उत्तम पदार्थहरू अर्पण गरियो भने त्यो पूजा हुन्छ। पूजा तपाईँ र मेरा शान्तिका लागि होइन। पूजा जुन देवता हुनुहुन्छ, जसको सेवा गर्दैछौँ, उहाँको मुखोल्लासका निमित्त हुनुपर्दछ। उहाँ मुसुक्क हाँस्नुपर्छ हाम्रो समर्पणले, हाम्रा पूजाले, तब त्यो पूजाले हाम्रो जीवनमा काम दिन्छ। अनि मात्रै त्यो सकारात्मक ऊर्जा तपाईँमा देवताबाट प्रवेश हुन्छ। तपाईँको चिन्तन शुद्ध बन्दछ, भक्तिको कक्षा बढ्दै बढ्दै जान्छ। त्यसो हुनाले पूजा गर्ने त भगवानलाई कसरी राख्ने भन्दाखेरि तपाईँ जति राम्री भएर जाँदै हुन्छ, जति राम्रो भएर जानुहुन्छ, त्योभन्दा ज्यादै राम्रो बनाएर भगवानलाई राख्ने। किनभने हाम्रो यो दृष्टि छ नि, राम्रामा मात्रै जान्छ। हेर्नु, जुन राम्रो पदार्थ हुन्छ, राम्रो व्यक्ति हुन्छ, राम्री हुन्छन्, कोही हुन्छन्, त्यहाँ नै यो दृष्टि जान्छ। किन जान्छ? फेरि पनि नहेरौँ भन्दा त्यो राम्रो पुष्प फुलेको होस्, फेरि पनि त्यो हेरौँ हेरौँ लाग्छ। कुनै राम्रो चित्र कोरिएको होस्, फेरि हेरौँ लाग्छ। किनभने त्यो रूपले त्यो दृष्टिलाई खिचिरहेको हुन्छ। त भगवानमा हाम्रो यो आँखो, यो चक्षु लागिरहोस्, उहाँको दर्शन गर्न मन बनिरहोस् भन्नका लागि तपाईँ हामीभन्दा अति सुन्दर बनाएर भगवानको श्रृङ्गार गरिएको हुनुपर्छ। त्यो यस्तो झकझक श्रृङ्गार होस् कि त्यहाँ गएर दर्शन गरिसकेपछि अब संसारका अरू कुनै पनि पदार्थको दर्शन गर्ने इच्छा नहोस्। जति बेला भगवान श्री भाष्यकार रामानुज स्वामीजीको अवतार भयो दक्षिण भारतमा, तमिलनाडु प्रदेशमा, उहाँ जति बेला श्रीरङ्गममा रङ्गनाथ भगवानका सेवाका निमित्त हुनुहुन्थ्यो, रहनुभएको थियो। एक समय श्रीरङ्गममा ठुलो मेला चल्दै थियो, मेला लाग्दै थियो।
त्यो मेला हेर्नका लागि गाउँ गाउँबाट ठाउँ ठाउँबाट हजारौँका सङ्ख्यामा भिड आइरहेको थियो। त्यो यहाँ सांस्कृतिक मेला त्यस बेलाको, आजभन्दा 1007 वर्ष अगाडिको कुरा, 1000 वर्ष मानौँ न, हजारको आसपास उहाँको जीवनकाललाई हेर्ने भने। एक पहलमान थिए हेर्नु, धनुर्दास नाम गरेका, बलिया थिए। उनकी पत्नी थिइन् अति सुन्दरी। पत्नीका आँखा यति राम्रा थिए हेर्नु, ठुला ठुला आँखा, यति सुन्दर आँखा, उनी सुन्दरी पनि थिइन् तिनी पहलमानकी पत्नी। पत्नीका नेत्रमा यति मोहित भएका थिए धनुर्दास, जहिल्यै पत्नीका मुखमा हेर्थे ती आँखामा आँखा लगाइरहन्थे उनी, त्यहाँभन्दा बाहिर कतै लाउँदैनथे, उनलाई अरू कतै सब सौन्दर्य फिका लाग्थ्यो। उनी पनि आउने भएछन् मेलामा, किनभने पत्नीलाई मेला जाने इच्छा भएछ। बिचरा घाम लागेको छ, छाता उडाउनु परेको छ ती सुन्दरीलाई, पत्नीलाई। छाता पनि आफै उडाउँदैछन्। छाता उडाएर पत्नीका मुखमा हेरेर उनी उल्टो सर्दैछन् पछाडि पछाडि। पत्नी सिधै हिँड्दैछिन्, उनी पत्नीका आँखामा हेरेर, मुखमा हेरेर छाता उडाएर पछाडि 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 सर्दै जाँदैछन्। बडा अचम्म भयो त्यो भिडमा यसरी यो उत्पात त कसैले पनि देखेका थिएन आजसम्म। एकजना कसैले आएर रामानुज स्वामीजीलाई त्यस बेला सुनाइदिए, स्वामीजी एकजना विचित्रका पहलमान छन् धनुर्दास नाम गरेका, यिनी त उल्टो सर्दैछन्, छाता पत्नीलाई उडाएर उनका आँखामा हेर्दै हेर्दै सर्दैछन्। विचित्र एउटा, किन मेलामा अनेक त्यो अचम्म हेर्न पाइन्छ होइन, रोटेपिङ, मौत की कुवा सबै हेर्न पाइन्छ, पाइँदैन? पाइन्छ। सर्कस, त्यो जम्मै मेलाको जो आकर्षण हो त्यो आकर्षण त सबै फिका भयो हेर्नु। यो देख्दा यो त जीवन्त कहानी हेर्नु, यो अभिनय सामान्य छ त भन्दा छैन। पत्नीका आँखामा हेरेर उल्टो सर्दै छाता उडाएर पछाडि पछाडि सरेर मेलामा जाँदैछन्। यो त सबै त्यो रमाइलो बन्द भयो, यिनकै रमाइलो हेर्नलाई भिड लाग्यो। अब रामानुज स्वामीजीलाई सुनाइदिए, स्वामिन यसो गर्दैछन् नि। रामानुज स्वामीजीलाई पनि लाग्यो हो किन यति साह्रो भए नि, यिनलाई केही उपदेश गर्नु पर्यो भनेर नजिकै जानुभयो त्यो भिडका बिचमा। सन्यासीजी हुनुहुन्थ्यो, त्रिदण्ड थियो। स्वामीजी आउनुभयो, सबैले बाटो हटाइदिए, खाली गरिदिए। तिनीका नजिकै पुग्नुभयो, गएर भन्नुभयो, हे पहलमान धनुर्दास, तपाईँले के गर्नुभएको यो, किन यसरी उल्टो हिँड्नुभएको, के गर्नुभएको? उनले रामानुज स्वामीजीका मुखमा नहेरिकन जवाफ दिए, किनभने आँखो यताबाट यता छुट्ने बित्तिकै त बर्बादै भइहाल्छ फेरि। श्रीमतीजीका त्यति राम्रा आँखा छन्। उतै हेरेर जवाब के दिए उनले, स्वामीजी संसारमा आजसम्म मैले मेरी पत्नीका आँखा जस्ता सुन्दर आँखा कसैको पनि देखेकै छैन। यति राम्रा छन्, यति राम्रा कि म एक पल पनि छोड्न सक्दिनँ। यति राम्रो आँखा, अब सुल्टो हिँड्यो भने आँखा पछि परिहाल्छन् फेरि, त्यस कारणले उल्टो यिनका मुखमा हेरेर हिँड्दैछु। रामानुज स्वामीजी फेरि सँगसँगै उल्टै ऊ हिँड्दैछन्, अगाडि अगाडि बढ्दै हुनुहुन्छ, वार्ता चल्दैछ। उहाँले भन्नुभयो, यी आँखाभन्दा राम्रा आँखा देख्नुभयो भने तपाईँ के गर्नुहुन्छ? कोही छँदै छैन नि यस्तो आँखो, कहाँ छ? न अप्सराको छ, न देवताको, न देवाङ्गनाको, कसैको पनि छैन यस्तो। होइन, कसैको आँखो यिनका आँखाभन्दा राम्रो भेट्नुभयो भने के गर्नुहुन्छ तपाईँ? त्यस्तो हुँदै हुँदैन, भयो भने त म यी आँखा हेर्न छोडिहाल्छु नि, किन हेर्नु पर्यो? त यिनका आँखाभन्दा राम्रो आँखा देखियो भने किन हेर्नु, हेर्दिनँ। हो, त्यसो भए अब एकछिन एकछिन त्याग गर्नुहोस् तपाईँले। के त्याग गर्नुपर्छ? एकछिन यिनका आँखा हेर्न छोडेर अब अर्को आँखा हेर्न जाउँ त यिनका आँखाभन्दा राम्रा छन् तिनी? अँ, धेरै राम्रा छन्। हो, यी यति धेरैले सुन्दै हुनुहुन्छ, यहाँहरू सबै साक्षी हुनुहुन्छ, मैले झुट बोलेको छैन, म सन्यासी हुँ, मेरो हातमा त्रिदण्ड छ, झुट बोल्न हुँदैन। सन्यासीले हातमा त्रिदण्ड लिएर बोलेको यो त अब झुट हुँदैन, विश्वास त गर्न पर्यो। फेरि त्यस बेलाको समय हेर्नु, आजभन्दा 1000 वर्ष अगाडि सन्तहरूमा निष्ठा थियो सबैको। उनले भने ठिक छ, यीभन्दा राम्रा आँखा पाएँ भने म धन्य हुनेछु, म यिनको आँखा हेर्नै छोडिदिन्छु। हात समातेर रामानुज स्वामीजीले धनुर्दासजीलाई लिएर जानुभयो।
भगवान श्री रंगनाथका मूल मन्दिरमा, दक्षिण भारत तपाईहरु जानुभएको छ श्रीरङ्गममा भने विशाल शेषशय्यामा भगवान श्री रंगनाथ शयन गरिबक्सेको छ। त्यस्ता रंगनाथ भगवानको दर्शनका निमित्त हात समातेर अब अरू भिड पनि सँगसँगै कहाँ लानुहुन्छ स्वामीजीले भनेर पछाडि पछाडि, किन यो त अचम्मै भयो, सबै दौडिरहेका छन्, लिएर लिएर जानुभयो। अगाडि जगमोहनबाट भित्र अब गर्भमन्दिरका नजिकै मुखमण्डप हुन्छ हेर्नु, भगवानको श्री विग्रह जहाँ विराजमान हुन्छ त्यसलाई भनिन्छ गर्भमन्दिर। त्यसको ठिक्क अगाडि मुखमण्डप भन्ने हुन्छ, त्यहाँ आचार्यहरू पुग्नुहुन्छ, त्यहाँ अर्चकहरू त्यहाँ गएर पाठ गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ। रामानुज स्वामीजीले त्यो धनुर्दासलाई त्यहीँसम्म लिएर जानुभयो, किनभने नजिकैबाट लगेर देखाउनु छ नि त। त्यहाँ पुर्याएर रामानुज स्वामीजीले श्री रङ्गनाथ भगवानका नेत्र दर्शन गर्न लगाउनु भयो। धनुर्दासजी हेर्नु त, ऊ त्यहाँ सुतिरहेका छन्, उनका आँखा हेर्नु त। जसै धनुर्दासका नेत्र आँखा रङ्गनाथ भगवानका आँखासँग टकराए, जुधे, उनी त पानी पानी भए। उनले भने, आहा आहा, यति सुन्दर नयन, यति सुन्दर आँखा, यहाँ हुँदा हुँदै आज मैले एउटा नष्ट हुने नश्वर एक स्त्रीका आँखामा आफ्नो जीवन बर्बाद गरिदिएँ मैले, मलाई धिक्कार छ। ओहो, यति सुन्दर, यति सुन्दर नयन, सुन्दर सुदृशे भ्रुवे सुललाट किरीटाय रङ्गराजाय मङ्गलम। भगवानका भ्रुकुटी पनि त्यति नै सुन्दर हेर्नु, सारङ्ग धनुष जस्तै आँखी भौँ, फक्रिएका कमलदल जस्ता नेत्र, भगवान श्री रङ्गनाथका कमलदल जस्ता नेत्रलाई दर्शन गर्ने बित्तिकै धनुर्दास अब ती आँखा उताबाट यता फर्काउनै चाहँदै चाहँदैनन्। मलाई त भयो, पुग्यो प्रभु, पुग्यो अब, अहो अब मलाई संसारका कुनै आँखा हेर्न परेको छैन, म त यिनैका आँखा हेरेर बस्छु। रामानुज स्वामीजीले दीक्षा प्रदान गर्नुभयो। तत्काल धनुर्दास गृहस्थबाट विरक्त भएर आएर श्री रङ्गनाथ भगवानको सेवामा लाग्नुभयो, सदैव भगवानको दर्शन गर्नुभयो। उहाँले त्यस्तै पत्नीलाई छोडिदिनु भयो। छोडिदिनुको माने कर्तव्य त गर्नुभयो, तर आसक्ति छोडिदिनु भयो। कसरी जाने भन्दा धनुर्दास जसरी जानुभयो त्यसरी नै जाने भगवानको दर्शन गर्न। त भगवानको स्वरूप सर्लक्क तलबाट माथिसम्म देखियो भने पो हाम्रो मन त्यहाँ लाग्छ। आहा भगवानका चरण कति सुन्दर, आहा भगवानका हात कति सुकोमल, आहा भगवानका हातमा विराजित शङ्ख चक्र गदा पद्म कति सुन्दर, भगवानले ओढ्नु भएको पीताम्बर कति सुन्दर, भगवानले लगाउनु भएको वनमाला कति सुन्दर, आहा भगवानका गलामा सजिएको त्यो कौस्तुभ मणि कति सुन्दर, शङ्ख जस्ता घाँटी भगवानका कति सुन्दर, लाल लाल ओठ कति सुन्दर, भगवानको मन्द मुस्कुराहट कति आनन्दको कति सुन्दर, भगवानका ती मिलेका दन्तावली अनारका दानाहरू जस्ता हुन्छन्, त्यसैगरी मिलेका ती दाँतका लहरहरू, लाल लाल ओठ अनि मन्द मुस्कुराहट भगवानको। यो मुस्कुराहटको जब साधकले दर्शन गर्छन् हेर्नु भक्तले, भगवान मुस्कुराउँदै हुनुहुन्छ। यो स्वरूपको दर्शन गरिसकेपछि संसारमा अनेक शोक सागरको शोकले बनेको जो अश्रु सागर हो, शोकका कारण पीडाका कारण आँसुको धाराले बनेको समुद्रै किन नहोस्, भगवानका हँसाइका अघिल्तिर गएर सुख त छ। हेर्नु, भगवान हाँस्नु भएको छ भने त्यस्ता प्रभुको दर्शन गरेपछि व्यक्तिले सारा पीडाहरूलाई बिर्सेको हुन्छ। भगवानको त्यो मुस्कुराहटले सहित स्वरूपको दर्शन गर्नुपर्छ। हेर्नु, बडे बडे योगीहरू ज्ञानीहरू पनि भगवानका हँसाइमा मोहित हुनुभएको छ। तपाईँ हाम्रो त कुरै छोडिदिनु। हेर्नु, श्री कुलशेखर आलवारले बताउनुहुन्छ, चिन्तयामि हरिमेव सन्ततं मन्द मन्द हसिताननाम्बुजं नन्दगोपतनयं परात्परं नारदादिमुनिवृन्दवन्दितम्। भगवानको त्यस्तो स्वरूपको चिन्तन म गर्दछु। कस्तो? मन्द मन्द हसिताननाम्बुजम। भगवान मन्द मन्द मुस्कुराउनु भएको छ। त्यो स्वरूपको दर्शन गरेर बडे बडे नारद आदि गरेका ज्ञानीहरू पनि मोहित हुनुहुन्छ।
आफूलाई भुल्नुहुन्छ, त्यस्ता प्रभुको म चिन्तन गर्दछु भनेर आलवारले चिन्तन गर्नुभएको छ। त हामीले पनि भगवानको श्रीमुख त्यसै गरी सफा अति सुन्दर नयन पनि दर्शन होस्, त्यो नासापुट, भगवानको लाल लाल ओठ, मन्द मुस्कुराहट, भगवानका ललाटमा सजिएको तिलकको दर्शन होस्, भगवानका ललाट घुङ्रिएका ती केशपासको दर्शन होस्, अनि भगवानका शिरमा लगाइएको त्यो किरीट, त्यो ज्योतिर्मय मुकुटको दर्शन होस्। हो यति सुन्दर श्रृङ्गार गरिदिने र अनि श्रृङ्गार आरती गरेर त भगवानको दर्शन गर्ने हो भने हामी आरती गर्छौँ नि, आरतीको नाम हो श्रृङ्गार आरती। भगवानको पूर्ण श्रृङ्गार गरिसकेपछि, तत्तत आभूषणहरूले भगवानलाई सजाइसकेपछि त्यो पञ्चवर्तीमा आरती सजाएर त्यो आरती जलाएर भगवानको दर्शन गरिएको हेर्नु। आरती यसो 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 हल्लाएर मात्रै केही अर्थ होइन। त्यो आरतीले
आदौ चतुष्पादतलैक विष्णोः द्वे नाभिदेशे मुखमण्डलैकम्।
सर्वाङ्गदेशेषु च सप्तवारम यसरी आरती गर्नुपर्छ। कसरी अरे? आदौ चतुष्पादतलैक, चरणमा चारचोटि घुमाउनुपर्छ भगवानका चरण सम्झेर।
द्वे नाभिदेशे।
भगवानका नाभि प्रदेशमा पुर्याएर दुई पटक आरती घुमाउनुपर्छ। त्यस पछाडि त्यो आरती बिस्तारै माथि लिएर जाने। मुखमण्डलैकम, भगवानको यो सारा मुखमण्डलका लागि एकपटक आरती घुमाउनुपर्छ। चार चरणमा, दुई नाभिमा, मुखमण्डलमा एकपटक आरतीलाई यसरी ओमका आकृतिमा घुमाउने, दायाँ घुमाउने, यसरी देब्रे घुमाउनु हुँदैन, दायाँ घुमाउनुपर्छ आरतीलाई। त्यस पछाडि सर्वाङ्ग देशेषु च सप्तवारम, चरणबाट शिरसम्म, तलबाट माथिसम्म यसरी लामो यसरी रिङ बनाएर यसरी 7 पटक घुमाउनुपर्छ आरतीलाई। यसलाई आरती भनिन्छ। यो श्रृङ्गार आरती हो। हेर्नु, आरती गर्दा यसो कोही आरती लिएर यसो र उसो नाङ्लो हल्ला यस्तो गरेर नाच्छन्, त्यो पनि होइन। हेर्नु शास्त्रको नियम। कोही गोडा यता यता फारेर हल्लाउँछन्, त्यो पनि होइन। कोही उल्टो घुमाउँछन्, त्यसो पनि गर्नु हुँदैन। कोही लगेर झोस्छन् कि जस्तो गरी गरी यसो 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 गर्छन्, त्यसो पनि गर्न हुँदैन। त भगवानका चरणलाई सम्झेर 4 पटक आरती, एक चरणमा दुई, एक चरणमा दुई। त्यस पछाडि नाभिमा बिस्तारै आरती, भगवानको नाभि बराबर लगेर नाभि मण्डलमा 2 पटक। त्यस पछाडि यो मुखमण्डलमा, मुखमण्डल भनेको यो गलादेखि माथिको भाग पुरा पुरा यसलाई मुखमण्डल भनिन्छ। त्यहाँ लगेर एक पटक आरती घुमाउने अनि चरणबाट शिरसम्म 7 पटक यसरी आरती घुमाउनु पर्छ। यसलाई भनिन्छ श्रृङ्गार आरती। त्यो श्रृङ्गार आरती किन भनिएको भने भगवानको त्यो श्रृङ्गारको दर्शन हुन्छ। त्यसरी चरणमा कस्तो सजावट भएछ त्यस बेला हेर्ने हो, त्यो ज्योतिले त्यहाँ देखाउँछ। त्यो आरतीको त्यो प्रकाशले कहाँ देखिन्छ? भगवानको चरण कति सुन्दर भनेर त्यस बेला दर्शन गर्ने। भगवानको यो बीचको भाग कति सुन्दर भनेर त्यो नाभि मण्डलमा लगेर आरती गर्दाखेरि दर्शन गर्ने। भगवानका गलादेखि भगवानको किरीटसम्म कति सुन्दर हुनुहुन्छ भगवान, कति सुन्दर श्रृङ्गार छ भनेर माथि मुखमण्डलको त्यो आरतीले त्यसरी हेर्ने। त्यस पछाडि समग्र श्रृङ्गार कस्तो भएछ त, अवयवी शोभा चाहिँ भगवानको कस्तो छ त, पूर्ण श्रृङ्गार चाहिँ कस्तो भनेर 7 पटक यसरी आरती यसरी घुमाएर भगवानको पूर्ण श्रृङ्गारको दर्शन गर्न पर्दछ। श्रृङ्गार आरतीको यो अर्थ हो, यसरी गर्न पर्दछ। र अनि आफूलाई जे जे राम्रो लाग्छ त्योभन्दा राम्रा पदार्थहरू भगवानलाई भोग लगाउनुपर्छ। आज दिउँसोका प्रसङ्गमा पनि तपाईँहरूले सुन्नुभयो, प्रेमले भगवानलाई समर्पण गर्ने हो भने भगवान त्यसलाई स्वीकार्नुहुन्छ। आडम्बरका साथ भगवानलाई केही अर्पण गरियो भने भगवान त्यो लिनुहुन्न। भगवान प्रेमको भोको हुनुहुन्छ, भावको भोको हुनुहुन्छ। किनभने सारा पदार्थ त भगवानकै हुनुहुन्न। भगवानलाई के को लोभ? तपाईँ सुन्तला चढाउनु कि स्याउ चढाउनु, केरा चढाउनु कि नचढाउनु, के मतलब र उसलाई? यदि त्यो केरै पर्खेर बस्या बसै गर्ने हुन् ती नारायण भने कसरी ईश्वर भयो त? पूर्ण कसरी भयो त? उनमा अपूर्ति रहेछ नि त। किनभने केरा खाउँ केरा खाउँ केरा खाउँ भनेर बसिराखेका छन्। मलाई कपडा लगाइदिउन् लगाइदिउन् भनेर बसिरहेछन् भने त उनी पूर्ण होइन, किनभने उनी अभाव रहेछ नि त। तपाईँले दिएकाले उनीमा पुरा हुने भयो।
त ब्रह्म त के हो? पूर्ण हो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सबै कालमा पूर्ण तत्त्व भनेकै भगवान हुनुहुन्छ। पूर्णबाट पूर्ण, सबै परब्रह्म परमात्माबाट सबै निकालेर अर्कातिर सार्ने भने पनि त्यहाँ पनि पूर्ण। कसरी? त सबै निकाल्दा त यता खाली हुनुपर्ने, उतातिर भरिनुपर्ने भन्दा नै त्यस्तो हुँदैन। दीपात दीपवत, एउटा दियोबाट अर्को दियो जलाइदिनु त त्यो पहिलेको दियोमा पनि कमी आउँदैन, अब जलेकामा जलेका पनि कमी छैन। त्यसबाट अर्को जलाउनु, उसबाट लाखौँ करोडौँ दीप जलाइदिनु, पहिलेको दियोमा कमी छ भन्दा छैन, अब जल्दै गरेकामा तिनीहरूमा शक्ति कमी छ भन्दा छैन। भगवानका अवतारहरू यसै गरी जान्नु। जति नै जति अवतारहरू भए पनि, जति जति भए तापनि भगवान पूर्ण नै रहनुहुन्छ, अवतार पनि पूर्ण नै हो। यसुसले त्यस्ता पूर्ण ब्रह्म परमात्मालाई कुनै चिजको अपेक्षा हुँदैन। यस्ता आनन्दकोटि ब्रह्माण्ड त उहाँका रौँ रौँमा भरिएका छन्, अखिल कोटि ब्रह्माण्ड नायक हुनुहुन्छ। त हामीले दिएको स्याउ, सुन्तला, फल यी सबै हामी जसरी बालक हामी त्यो आशा गरेर बस्छौँ त्यसरी बस्या हुन्छ र होइन। त ऊ त एक चिज मात्रै खोजिरहेको हुन्छ, उसले त एउटै वस्तु मात्रै पुछिरहेको हुन्छ। के हो त्यो? त्यो हो भाव, त्यो हो प्रेम। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपरितम अस्नामि प्रयतात्मनः। श्रीमद् भगवद् गीतामा भगवान श्री गीताचार्यले अर्जुनलाई यही नै सम्झाउनु भएको छ। हेर्नु त भाव चाहियो, प्रेम चाहियो, त्यो वस्तु मात्रै भगवानलाई स्वीकार हुन्छ। त्यसकारणले पूजाको अर्थ के होइन, पोतपात छरछार अक्षतापाती यसो यो पूजा होइन। पूजा के हो? जसलाई हामी पूजा दिँदैछौँ उसलाई आनन्द लाग्ने वस्तु अर्पण गर्ने, उसलाई प्रिय लाग्ने वस्तु अर्पण गर्ने, यही के हो? पूजा हो। यही पूजाको सारलाई, यो भावलाई आजको विशेष प्रवचनमा हामीले श्रवण गऱ्यौँ। कति सुन्यौँ, कति बुझ्यौँ, अलिअलि बुझे पनि धेरै काम गर्छ। अब अहिलेलाई यहीँ विश्राम गरौँ। भक्तवत्सल भगवानको, श्री पुराण पुरुषोत्तम भगवानको,
जय हो, जय हो।